पहिलो म्यान्डेट भनेको चुनाव गर्ने हो। फागुन 21 भित्र चुनाव फागुन 21मा गर्नुपर्नेछ। चुनाव जसरी पनि हुनु पर्यो, चुनाव जसरी पनि गर्नु पर्यो, फागुन 21मै चुनाव गर्नु पर्यो। त्यो पनि सम्पूर्ण राजनीतिक दलहरूले भाग लिएर, मताधिकार राख्ने सम्पूर्ण जनताले भाग लिएर, सरकारले सम्पूर्ण खालको वातावरण तयार गरेर र मिडियाको तर्फबाट पनि त्यही वातावरण तयार गरेर हामीले फागुन 21मा चुनाव गर्नु पर्यो। र दोस्रो म्यान्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्यान्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनको क्रममा, त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ नि अगाडि बढाउने हो। र साथमा अहिले प्राकृतिक विपद जुन हामीले सामना गऱ्यौँ, यसको अब हामीले पूर्व तयारी जुन रूपमा गऱ्यौँ, खोजी र उद्धार जुन रूपमा गऱ्यौँ र जनस्तरबाट पनि एक खालको चाहिँ ल राम्रो भयो भन्ने कुरा आएको छ। अब राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मलाई पनि अलिकति अगाडि बढाउने कुराहरूमा यो सरकारले काम गर्नुपर्नेछ।